पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुन नदिने नेकपा एमालेको निर्णयप्रति उनकी छोरी उषा किरणले आफू अचम्मित नरहेको प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले निर्णय प्रक्रियाप्रति पुरै जानकारी भएका कारण यस्तो निर्णय र त्यसमा पुग्न गरिएका तिकडम राजनीतिक चालबाजीबाट आफू अचम्मित नभएको उल्लेख गरेकी छन्। उषा किरणले लेखेकी छन्, निर्णय र निर्णयमा पुग्न गरिएका तिकडम दुवैबाट म चाहिँ अचम्मित छैन। म खुसी छु कि यो खुल्ला रूपमा बाहिर आयो। उनले यस निर्णयलाई खुलेर बाहिर आएको विषयले पनि सन्तुष्टि दिएको बताएकी छन्। उनले एमालेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई च्यासल प्रकरणको संज्ञा दिँदै यस प्रकरणले आफूलाई नयाँ ज्ञापन पत्र उनले एमालेको केन्द्रीय कमिटी बैठकको निर्णयलाई च्यासल प्रकरणको संज्ञा दिँदै यस प्रकरणले आफूलाई नयाँ ज्ञान प्राप्त गर्न र बोझ छोड्न अवसर दिएको उल्लेख गरेकी छन्। उषा किरणले आफ्नो परिवारलाई पनि अहिले राजनीतिक रूपमा अप्ठ्यारो परिस्थितिको सामना गर्न परेको बताएकी छन्। उनले पुष्पलाल परिवारको राजनैतिक निष्क्रियताको विषय उल्लेख गर्दै भनिन्, विगतको एक महिनादेखि मलाई ज्ञान भयो कि यो कुरा नैतिक समर्थन गर्न नसकिने तहसम्म पुगिसकेको रहेछ। उषा किरणको यो प्रतिक्रिया एमालेभित्र विद्यादेवी भण्डारीलाई लिएर भइरहेको विवाद र निष्क्रिय प्रक्रियालाई लिएर व्यापक निर्णय चर्चाको बीच आएको हो। एमाले भण्डारीलाई पार्टीमा सक्रिय भूमिका निर्वाह गर्न नदिने निर्णय गरेको थियो, जसले पार्टीभित्र विवाद सिर्जना गरेको छ।